माओवादी उपमहासचिव शर्माप्रति अध्यक्ष पुष्पकमल दाहाल आक्रामक, पार्टी निर्णय तथा विधि पद्धतिको विरोधमा हुने कुनै पनि कार्य सह्य नहुने चेतावनी। लिपुलेकको विषय चीनमा उठाउने तयारीमा प्रधानमन्त्री केपी शर्मा ओली 5 दिने भ्रमणका लागि भदौ 14 गते चीन जाने तय। योजना निर्माणको अभ्यासलाई सच्याउन खोज्दा ठूलो चुनौती बेहोर्नु परेको अर्थमन्त्री विष्णु पौडेलको भनाई, लगानी भित्र्याउन र देशभित्रकै लगानी परिचालनका लागि कानुनी सुधार गर्दै जानुपर्ने जिकिर। प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओली र विद्या भण्डारी बीच मतभेद बढ्दो, विद्याप्रति आक्रामक बन्न थाले ओली, महाधिवेशनमा चुनाव लडे भीम रावलको अवस्था बन्ने जिकिर। उखु किसानको आन्दोलनमा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको ऐक्यबद्धता, उखु किसानलाई राज्यले सबैभन्दा बढी उपेक्षा गरेको आरोप। घुस नखाने नेताको कम्युनिस्ट पार्टी आवश्यक भएको नेकपा एसका महासचिव घनश्याम भूषालको भनाई, नेपालमा कम्युनिस्ट पार्टीहरू दलाल पुँजीवादको कब्जामा रहेको टिप्पणी। नेपाल शिक्षक महासंघले एमाले कार्यालयमा धरना दिँदै ध्यानाकर्षण पत्र बुझायो, विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि प्रकट, आफूहरूसँगको सहमति सम्बोधन गर्न माग। लगानी बोर्ड र दक्षिण कोरियाली कम्पनी लिमिटेड बीच समझदारी, नेपालमा ग्रीन हाइड्रोजन प्लान्ट तथा फ्युल सेल स्थापनार्थ विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन तयार गर्ने सम्झौता। भारतको महाराष्ट्र स्थित पालघर जिल्लाको विरार क्षेत्रमा 12वटा फ्ल्याट रहेको 4 तले भवन अचानक भत्कियो, 15 जनाको मृत्यु, 9 जना घाइते। पहिलो अभ्यास T20 खेलमा नेपाल ए टोली पराजित, निरन्तर वर्षा भएपछि DSL पद्धतिबाट आसाम प्रदेश क्रिकेट संघ 15 रनले विजयी।